त 2025मा अब नेपालमा पनि कोरियन भाषाको नयाँ फर्म खुल्दैछ। तपाईहरुले HRD Korea सर्भिसबाट नै तपाईहरुको पेजमा गएर नि तपाईहरु हेर्न सक्नुहुन्छ हैन। नयाँ फर्म अब नेपालमा छुट्टै खुल्दैछ, तपाईहरुको साइटमा नि वेबसाइटमा नि तपाईहरुको देख्न सक्नुहुन्छ, किनकि विभिन्न देशहरू पनि एक्जामको तयारी भइसकेको छ, मितिहरू तोकिरहेको छ भने हैन। हामी पनि यहाँनिर हाम्रो हैन वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ यो हैन। हामीहरूले यहाँ युपिटी हैन पिबिटीहरूको सम्पूर्णको एक्जामको डेटहरू, रिजल्टहरू, सेड्युलहरू देखाएको छ भने यहाँ चाहिँ नयाँ बुकको चाहिँ हैन नयाँ बुक डाउनलोड गर्नुहोस् भनेर देखाएको छ। नयाँ बुक यसरी डाउनलोड गर्ने हो। हामी चाहिँ अब उत्पादनमूलक क्षेत्रतर्फको चाहिँ हैन हामी चाहिँ के के रहेछ हैन, म्यानुफ्याक्चरतर्फको फर्मको लागि हैन के के हुँदो रहेछ भन्ने तपाईँहरू देख्न सक्नुहुन्छ। उत्पादन क्षेत्रको बारेमा यहाँ चाहिँ तपाईँहरूलाई प्रष्ट रूपमा भनिदिएको छ है। साइटमा चाहिँ तपाईँहरूको उत्पादनमूलक क्षेत्र भनेको यस्तो यस्तो हो, यसमा रोजगारीको कामको विभाग हैन, काम यसरी हुन्छ, रोजगारीको अवधि, तलब अनि अन्य खाना बस्न लागि सम्पूर्ण यो फ्री यताउति भनेर सम्पूर्ण चिज यहाँ देखाएको छ हैन। र तपाईँहरूको कृषि पालन हैन एग्रिकल्चरतर्फ पनि हैन के हुन्छ, एग्रिकल्चरको रूपमा के के काम गरिन्छ हैन, कस्तो कस्तो काम हो हैन, त्यो सिप तालिमहरू सम्पूर्ण दिन्छ। यसमा पनि हजुरहरूको हैन कामको विवरण तथा हैन कार्यको समय, पारिश्रमिक, अन्य हैन कति तलब हुन्छ हैन, काम कसरी गरिन्छ, के के फार्ममा काम पर्छ हैन, कृषिमा कस्तो कस्तो कम्पनीमा फर्म खुल्छ, कस्तो कस्तो पर्छ भनेर तपाईँहरूलाई देखाएको छ। यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हजुरको रोजगारीको आवेदन, रोजगारीको लागि फर्म भर्नको लागि कति के के चाहिन्छ भनेको 18 वर्ष पुरा गरी 40 वर्ष ननागेको व्यक्तिले फर्म भर्न पाउँछ हैन। कोरियन भाषा पास गरेको व्यक्तिले मात्र हैन, गणतन्त्र कोरिया सरकारले निर्धारण गरेको स्वास्थ्य परीक्षणमा सफल भएको व्यक्ति हैन तपाईँहरूको हैन, त्यसपछि आपराधिक गतिविधि संलग्न नभएको व्यक्ति हैन, तपाईँहरूको पुलिसमा केसहरू नपरेको, स्वास्थ्य परीक्षण पनि राम्रो भएको व्यक्तिहरूले हैन तपाईँहरू त्यो फर्म भर्न सक्नुहुन्छ हैन। र रोजगारको आवेदनको प्रक्रिया पनि देख्छ हैन। कोरियाबाट चाहिँ फर्म निर्धारण खुल्छ, फर्म भर्नलाई चाहिँ तपाईँहरूको कोरियाबाट नै न्युज आउने हो हैन। र त्यसपछि 2025मा पनि अब नयाँ नियमबाट हजुरको कोरियन भाषाको फर्म नयाँ खुल्दैछ है। र त्यसपछि अर्को छ रोजगार आवेदन गर्ने अवधि हैन। कोरियन भाषाको परीक्षा पास गरेको प्रमाणपत्रको बहल अवधि चाहिँ हैन 2 वर्षभित्र सम्बन्धित मुलुकमा तोकिएको निकायमा आवश्यक कागजातसहित हजुरहरू चाहिँ कोरिया प्रवेश गरेको हुनुपर्छ है, तपाईँहरूले पेस गरेको हुनुपर्छ, पेस गर्ने है। र कोरियन भाषा पास गरेको प्रमाणको म्याद 2 वर्ष ननागेको खण्डमा पुनः कोरियन भाषा परीक्षामा सामेल भई सो परीक्षामा पास गर्नुपर्नेछ। 2 वर्ष सकेपछि चाहिँ तपाईँहरूले फेरि पनि नयाँ भाषा हैन, फेरि नयाँ फर्म भरेर तपाईँले एक्जाम दिनुपर्ने हुन्छ। तपाईँहरूको हैन 1 वर्ष बितिसकेपछि रिमेडिकल गर्नुपर्ने हुन्छ है। यस्तो यस्तो भनेको छ है, तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ है। र रोजगार आवेदन बहल गर्ने अवधि पनि भनेको छ तपाईँहरूको हैन, प्रमाणित गरेको मिति 1 वर्षसम्म हुनेछ, तर कोरियन भाषा परीक्षाको नतिजा अहवालभित्र हैन तपाईँहरूको हैन र आवेदन दर्ता गरी रोजगार अवसर प्राप्त नभएको इस्युहरू भएन भने तपाईँहरूको हैन 1 वर्षपछि तपाईँको पुनः रिमेडिकल गर्नुपर्ने हुन्छ। र ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँहरूको हैन 100% ग्यारेन्टी भन्ने हुँदैन है। पास गर्नु भनेको रोजगारको लागि पुग्नु र 100% ग्यारेन्टी हुँदैन है। र कोरियन भाषाको परीक्षाको लागि योग्यता भनेको के के रहेछ हैन, योग्यता कस्ता व्यक्तिले फर्म भर्न पाउने भनेको छ 18 वर्ष पुरा गरी 39 वर्ष ननागेको व्यक्ति हैन, आपराधिक गतिविधिमा संलग्न नभएको व्यक्ति हैन, तपाईँको विगतको गणतन्त्र कोरियाबाट बहिर्गमन नभएको व्यक्तिहरू हैन, अन्य देशमा रोग नलागेको व्यक्तिहरू, भाषा परीक्षण सञ्चालन पनि हुन्छ। अनि कोरियन भाषाको प्रश्न भनेको 25-25 वटा हुन्छ सुनेर हैन, पढाइ चाहिँ 25-25 हुन्छ, जम्मा गरेर 50 मिनटको हुन्छ भनेर तपाईँले देखाइसकेको छ हैन। अनि तल लास्टमा चाहिँ हैन परीक्षाको फरम हुन्छ, आवेदन हुन्छ, रोजगारको लागि हैन स्वीकृतिहरू यता सम्पूर्ण चिज सिसिबिआईहरूको सम्पूर्णको बारेमा भनिदिएको छ। तपाईँहरूको कसरी कोरियन भाषा उयो हुन्छ र तपाईँहरूको हैन खर्च कति हुन्छ तपाईँहरूको मेडिकलको लागि हैन। सुरुमा त फर्म भरेको खर्च भयो, मेडिकलको लागि खर्च भयो हैन। अब त्यसपछि मेडिकल चेकअप टिबीहरूको जब लाइसेन्स फर्म भरेको हैन, पासपोर्टको, भिसा इन्सुरेन्सको हैन, ट्रेनिङ गरेको हजुरहरूको हैन, र एयर वे हैन प्लेनको इन्सुरेन्सको हैन, अथवा अन्य खर्चहरू पनि हुन्छ भनेर भनिसकेको छ। तपाईँहरूले लागत खर्च पनि तपाईँहरूले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। तपाईँहरूले बिमा पनि गर्नुपर्ने हुन्छ र कामदारको छनौटहरू कसरी हुन्छ, इस्यु कसरी हुन्छ हैन, एलसी कन्ट्र्याक्टहरू कसरी आउँछ, सम्पूर्णको बारेमा पनि यो वेबसाइटमा तपाईँहरूको देखाइसकेको छ। HRD कोरिया सर्भिसको वेबसाइटमा तपाईँहरू देख्न सक्नुहुन्छ हैन। रोजगार, कोरियामा रोजगार भनेको हैन रोजगार अनुमति प्राप्त कार्यक्षेत्र, रोजगारको आवेदन, प्रवासी मजदुर निर्धारण र छनौट प्रक्रिया, सिसिबिआईहरू हैन, उनीहरूको इस्युहरू सम्पूर्ण चिज यहाँ देखाइसकेको छ। तपाईँहरू पनि यस लिङ्कमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ हैन।
र तपाईँहरूको सम्पूर्ण चिज यहाँ देखाइसक्यो, यसरी यसरी गर्नुपर्छ होइन। नयाँ बुकको यसरी फर्म यताउति सम्पूर्ण चिज तपाईँहरूलाई यहाँ यसभित्र तपाईँलाई थाहा पाउनुहुन्छ। इपिएस आइडी चाहिँ कसरी क्रिएट गर्ने, के गर्ने होइन, कोरियन भाषा पास गरेपछि के के गर्नुपर्छ, सम्पूर्ण चिज यहाँ डिटेल दिएको छ। र कुन तपाईँहरूले राम्रोसित यो वेबसाइटमा हेरेर तपाईँहरू बुझ्न सक्नुहुन्छ होइन, यस्तो यस्तो क्षेत्रमा फर्म खुल्दो रहेछ, यस्तो यस्तो क्षेत्रमा राम्रो हुन्छ यस्तो फर्म भर्नको लागि भनेर तपाईँहरूले सम्पूर्ण चिज यहाँ तपाईँले आफ्नो देख्न सक्नुहुन्छ। र यो मेरो युट्युब च्यानललाई पनि होइन सब्सक्राइब गरेर राखिदिनु। नयाँ कोरियन भाषाको नयाँ फर्म पनि खुल्दैछ, तपाईँहरूले देख्नु भइसक्यो। एचआरडी वेबसाइटमा पनि तपाईँहरू आइसक्यो। एचआरडी के भनेको छ नि त होइन, तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ। अगाडि तपाईँहरूले थम्बनेलमा पनि हेर्न सक्नुहुन्छ होइन, कि मेरो अरू अरू च्यानलमा पनि भिडियोहरू छ, त्यो पनि हेर्न सक्नुहुन्छ। कोरियन भाषाको नयाँ फर्म चाहिँ 2025 को नयाँ नियम कोटा प्रणाली अनुसार फर्म खुल्दैछ। हस् त धन्यवाद, खामसामनिदा।